साथीहरू, यो हो मेरो नर्सरीमा भएको जापानिज कट्टुस। एकदमै ठुल्ठुलो छ है, यो 4-5 फिटभन्दा माथिको छ, धेरै पनि छैन। मसँग कति छ भने लगभग 20-25वटा 40वटा जति मात्र होला, 20-30वटा जति मात्र होला। ठुल्ठुलो दाना जापानिज कट्टुस एकदमै मिठो हुन्छ। यो तपाईँलाई चाहिएछ भने कन्ट्याक्ट गर्नुहोस्। यो लगायत यो जापानिज कट्टुस चाहिँ हाम्रो गाउँघरतिरको कट्टुस फल्ने ठाउँमा फलाउन सकिन्छ भने लगभग 900देखिको 2200-2500 मिटरसम्मको हाइटमा फलाउन सकिन्छ। एकदमै मिठो दामी हुन्छ। अर्को आरु छ यहाँ, आरु हेर्नु साथीहरू, यहाँ आरु, यो हो अमेरिकन आरु, एकदमै बाक्लो फलेर एकदम ठुल्ठुलो दाना फल्ने हो। तर हेर्नु त ठुलो दाना छ त्यहाँ, त्यो ठुल्ठुलो दाना फल्छ। अमेरिकन आरु हो, काँचैमा खाँदाखेरि गुलियो हुन्छ। यो खाएर सकिसक्यो, यो रुखमा दुईवटा रुखमा टन्नै फलेको थियो। यस्तो छ। यो लगायत मसँग हास जातको पाक्दाखेरि बोक्रा कालो हुने हास जातको यो एभोकाडो छ। यो पनि म सस्तोमा उपलब्ध गर्छु, 150 रुपियाँ पर्छ। कन्ट्याक्ट गर्नु होला, असारदेखि रोप्ने हो। यो हर्मन 99 भन्ने स्याउ, यो हेर्नु होला, यसरी फल्दैछ। यो यसैपालदेखि फल्न थालेको। यो केजी अम्बा हो, यो केजी अम्बा साथीहरू। अनि यो म देखाउँछु तपाईँहरूलाई, यो हो के भन्छ जुम्लामा उत्पादन गरिएको एकदमै राम्रो खालको थिन्सेल भन्ने यो ओखर। हेर्नु होला, फल्नु थालेको छ। पोहोर रोपेको है मैले साथीहरू, यो पोहोर रोपेको हो। तलैदेखि हाँगा मजाले बढ्दैछ। यसरी यहाँदेखि मैले काटिदिएको यसपाला, यहाँदेखि पनि यसपाला काटिदिएको। धेरै अग्लो बनाउनु हुँदैन, जति सानो बनाएर त्यति राम्रो हो है, ठाउँ छैन भने। यस्तो छ साथीहरू। यो लगायत यहाँ खुर्पानीहरू छ है। यो भनेको खुर्पानी है साथीहरू, खुर्पानीको बिरुवा पनि छ मसँग। खुर्पानीको बिरुवा चाहिँ ड्राई फ्रुटको रूपमा पनि खान सकिन्छ, यसलाई सुकाएर पनि बिक्री गर्न सकिन्छ, एकदमै राम्रो हो। यो नेट्रिन रेड गोल्ड भन्ने यो आरु हो, तर यो महँगो छ साथीहरू। यो चाहिँ यो नेट्रिन रेड गोल्ड भन्ने यो चाहिँ एउटैको कति पर्छ, 2500 पर्छ। हेर्नुहोस्, एकदमै राम्रो हो यो आरु भेराइटीमा सबैभन्दा राम्रो भेराइटी हो यो। यो चाइनाबाट आएको हो। यत्रो दाना, सानै बोटमा यत्रो दाना, दुईवटा दाना छ साथीहरू। ए यस्तो छ। यो स्वामी भइगयो। यो चाइनिज अम्बा हो। हेर्दाखेरि यस्तो छ चिम्से चिम्से, तर लास्टै मिठो हुन्छ यसको दाना। ठ्याक्कै स्ट्रबेरी जस्तै भेराइटी, स्ट्रबेरी जस्तै यसको स्वाद आउँछ। यो सँगसँगै मेरोमा साथीहरू यो आँप हो, अम्रपाली आँप हो। यो चेरी हो साथीहरू, यो रोयल चेरी, रातो हुने खालको चेरी हो, यो चेरी छ। यो सँगसँगै मसँग यो जापानिज सुन्तला हो साथीहरू, उन्सु जातको जापानी सुन्तला। यो भदौ असोजमै पाक्छ, एकदम राम्रो। यो पनि छ मसँग, तपाईँलाई चाहिएछ भने। यो चाहिँ 250 भन्दा कममा आउँदैन साथीहरू, यो बिरुवा एकदम महँगो छ। यो चेरीको बिरुवा कुरा गर्ने हो भने यो 1500 भन्दा कममा आउँदैन है, 1500 भन्दा कममा आउँदैन। ठुल्ठुलो चाहिँ अझै 2500 2000 पर्छ, तर बिरुवा ठुल्ठुलो छ। हेर्नुहोस् यस्तो छ, ठुलो ठुलो पोलीमा छ, ठुल्ठुलो छ। यो तेजपत्ताहरू भइगयो। यो थिन्सेल जातको बिउबाट उमारेको ओखर हो, हेर्नुहोस्, बिउबाट उमारेको ओखर यस्तो छ है, हेर्नुहोस्, बिउबाट उमारेको ओखर। यो मेकाडेमिया नटहरू उम्रँदैछ टन्नै। अनि यो मेकाडेमिया नटहरू यो सबै, यो मेकाडेमिया नट हेर्नु होला, 150 पर्छ। अनि यो आलमन्ड हो साथीहरू, यो आलमन्ड पनि आरु फल्ने ठाउँमा फलाउन सकिन्छ। यो आलमन्डको राम्रो छ डिमान्ड है सर साथीहरू नेपालमा। आलमन्डहरू जति चाहे पनि, आलमन्ड चाहिँ महँगो छ। यो ठुल्ठुलो लगेमा 400, सानो सानो लगेमा 350 अथवा 300 यस्तो छ। यो अर्को सालदेखि फलिजान्छ, रोपेकै वर्षदेखि फल्छ। यो कलमी ओखरहरू हो, यो कलमी ओखरहरू 500 रुपियाँ पर्छ, एकदमै महँगो छ। यो ठुल्ठुलो खालको यो ओखर हो, जुम्लाको ओखर हो, त्यो पनि जुम्लाकै हो नि त, यो पनि जुम्लामै विकास गरेको, तर यो महँगो छ, यो 800 बिक्री गरिराखेको छु। अनि त्यसपछि साथीहरू यहाँ छ यो हो अघि मैले देखाएको आरु, एकदमै राम्रो छ, एकदम मिठो खालको आरु हो, दामी खालको। यहाँनिर मसँग किबी छ, यो किबी चाहिँ हेवार्ड हो, भाले पोथी छ, भाले यता छ, पछि यता छ। अर्को किवी पनि छ साथीहरू मसँग, यो गोल्डन किवी पनि छ, त्यति धेर छैन, अलिकति छ। गोल्डन किवी महँगो छ, 500मा बिक्री गरिरहेको छु। यो किवी 200मा, यो के भन्छ हेवार्ड किवी 200मा। यो ओखरहरू भइगयो। खुर्पानीहरू छ, खुर्पानीहरू 350 पर्छ। यो ओखरहरू। अनि यहाँ हर्मन 99 भन्ने स्याउ पनि छ यो है। यो हर्मन 99 भन्ने स्याउ 350 पर्छ। यहाँ ओखरहरू छ है साथीहरू। अनि यो मेरो ऊ हो फुजी स्याउ, फुजी स्याउ 800 रुपियाँ पर्छ। म अर्को तपाईँलाई देखाउँछु, यो जिङ्गो बिलोबा भन्छ यसलाई, जिङ्को बिलोबा। यसको दाना कट्टु जस्तै खानु पनि मिल्छ भने यसलाई सजावटको रूपमा पनि युज गर्छ। यसलाई ग्रिन टीको रूपमा यसको पात पनि खान्छ। यसको कहानी के छ भने विश्वमा के हो भने डाइनोसरको पालामा संसार ध्वस्त भएर पनि एउटा मात्र बाँचेको चिज भनेको यो मात्र अरे क्या। यो साइन्टिस्ट रूपमा तपाईँहरूले यसो अध्ययन गर्नुभयो भने थाहा हुन्छ। जिङ्को बिलोबा भन्छ। सानैमा हेर्नु, सानै बोटमा फल्न थालेको यो ओखर, कलमी ओखर हो, 500 रुपियाँ पर्छ। यहाँ पनि छ ओखर। एभोकाडो पनि छ, कलमी एभोकाडो 500 रुपियाँ, बिउबाट उमारेको 150। मसँग अन्जिर पनि छ, रातो खालको अन्जिर हेर्नुहोस्, अन्जिर छ, अङ्गुर छ, मुन्तला छ। यो मुन्तला गुलियो, काँचै खाँदा गुलियो हुने। अनि मसँग ब्ल्याक गोल्डन भन्ने यो स्याउ हो, ब्ल्याक गोल्डन भन्ने स्याउ एकदम राम्रो यो पनि छ। अनि अर्को यो ऊ हो चाइनिज नासपती, यस्तो दामी हुन्छ, रुख माथि रुखबाट झऱ्यो भने भुइँमा पट्टै फुटिजान्छ, रसै रस खाउँ खाउँ लाग्ने यो त्यसो। यो ओखरहरू भइगयो, यो तेजपत्ता भइगयो। यो यिनीहरू पिकानट हो, पिकानट 300 रुपियाँ पर्छ साथीहरू, 350, 300 पर्छ। सानो सानोलाई 300, ठुल्ठुलोलाई 350। कालो खालको आल्चा छ है, एकदम कालो खालको आल्चा त्यो छ। यो सबै पिकानट हो, ठुल्ठुलो पिकानट 350 पर्छ साथीहरू, यो ठुल्ठुलो छ 350। यो बुद्ध चित्त भइगयो, हेर्नुहोस् बुद्ध चित्त यस्तो छ, 250 पर्छ बुद्ध चित्त। यो लगाएर मसँग अनार सनारहरू, मुन्तला सुन्तलाहरू है सबै थोक पाउँछ। अनि उतातिर पनि छ है एभोकाडोहरू। यो मुन्तला हो साथीहरू, यो ठुलो ठुलो बोट, यो ठुल्ठुलो बोट मजाले फल्दै गरेको बोटलाई 2000मा दिन्छु म, 2000मा। यो अम्बा हो, अमेरिकन के अरे ताइवान अम्बा हो, यस्तो छ। यो कलमी अमला। यहाँ छ है आरुहरू, आरु बोक्रा। अन्जिरको बिरुवा यहाँ बनाउँदैछु म यसरी। आँप हेर्नु साथीहरू, अम्रपाली फल्दैछ। यो स्वर्णरेखा भन्ने आँप हो, यहाँ ऊ यत्रो भइसकेछ है अम्रपाली आँप हेर्नु साथीहरू। यो लगायत यहाँनिर मसँग मियाजाकी आँप छ, बनाना किङ छ, कस्तुरी छ, सबै छ। अनि यहाँ सपोटा भन्ने छ साथीहरू, यो हो सपोटा, गर्मीमा हुने चिज। 1000 मिटरभन्दा माथि, यो 1300 मिटरसम्म फलाउन सकिन्छ, वर्षमा 2-3 चोटि फल्छ, एकदम राम्रो। वाटर एप्पल भन्ने छ यहाँ साथीहरू, यसलाई वाटर एप्पल भन्छ। यो पनि 1000 मिटरदेखि मुनि भयो भने गर्मीमा राम्रो हुन्छ। यो हो जापानिज हलुवाबेद। जापानिज हलुवाबेदको बिरुवा पनि छ मसँग। जापानिज हलुवाबेदको बिरुवा महँगो छ साथीहरू, 350-400 पर्छ। यो वाटर एप्पललाई 350। यो जामुन हो साथीहरू, एकदमै दामी खालको जामुन। यो त खाउँ खाउँ लाग्ने मिठो खालको जामुन हो। यो उहरू हो म्याकाडेमिया नट। यहाँनिर ठुलो खालको बिकासे अमला हो यिनीहरू। यो तेजपत्ता, यहाँ लोकाट भन्ने पनि छ। यहाँनिर यो कलमी, यो कलमी गरेको एउटैमा दुई तिनवटा फल्ने बनाएको, यो बनाउँदै गरेको यो सुन्तला कागती, यो ऊहरू भइगयो। यो लोङ्गन भन्ने छ साथीहरू, यो लोङ्गन भन्ने लिचीमै पर्छ, 500 रुपियाँ पर्छ। यो लिची फल्ने ठाउँमा फल्छ, लोकल सुन्तला। मसँग कलमी टिमुर पनि छ। कलमी टिमुर अलिक महँगो पर्छ साथीहरू, एउटैको यसरी फलेको 400 रुपियाँ। एप्पल बयर छ यहीँ, एप्पल बयर, रातो खालको एप्पल बयर हो। अर्को यो सेन भन्नेको बिरुवा छ मसँग, यसलाई सुगन्ध कोकिला पनि भन्छ, सेन भन्ने। यो 400 बेचिरहेको छु मैले। यो यो रक्तचन्दन हो, रक्तचन्दनको बिरुवा अलिक उ भएको छ, अब आउँदैछ रक्तचन्दनको बिरुवा पनि। यो दामी खालको रक्तचन्दन हो, ओरिजिनल। यो बाह्र मसला भन्ने 300 पर्छ। यो बाह्र मसला चाहिँ यसको पात पनि युज हुन्छ भने यसको सबै युज हुन्छ, दाना साना सब। बाह्र मसला भनेको अल स्पाइसी भन्छ अङ्ग्रेजीमा। यो करौचा भन्छ। तपाईँको गाउँघरमा बाँदर लाग्छ भने छेउछेउमा यो यसको खेती गरेर बिचमा अरू फलफुल खेती गर्न सक्नुहुन्छ, किनभने यसमा काँडा हुन्छ, यो काँडामा बाँदर अल्झिन्छ, एकदमै धेरै काँडा हुन्छ। दाना पनि एकदमै अमिलो खालको दाना फल्छ, अचार बनाउनु मिल्छ, एकदमै मिठो हुन्छ है। करौचा भन्छ, 250 पर्छ। यो भेलभेट एप्पल हो, भेलभेट एप्पल 400 रुपियाँ पर्छ। यो त ऊ अशोका भइगयो, अशोका पनि छ मसँग। ड्रागन फ्रुट छ यहाँ मसँग, ड्रागन फ्रुटको 100 रुपियाँ पर्छ बिरुवा। यो चस्मे कागती, लामो लामो खालको कागती। यो श्रीखण्ड हो साथीहरू, यो श्रीखण्ड हेर्नुहोस्। अनि यहाँनिर छ भोगटे, यो भोगटे हो भने यो बुद्ध चित्त, बुद्ध चित्तको 250 मात्रै। अङ्गुर हेर्नु साथीहरू, यो कालो खालको अङ्गुर, तर भित्र दाना चाहिँ हुन्छ, तर लास्टै गुलियो छ यो, मिठो हुन्छ खानालाई। यो ऊ भइगयो, किन यस्तो देख्यो? यो म्याकाडामिया नट, बुद्ध चित्त। यो एउटै बोटमा आरु बखडा आलमनहरू फल्ने बनाएको हो। अनि यो असारमा मात्र, असार साउनमा मात्र यो हुन्छ तयार। यो अङ्गुरहरू साथीहरू। यहाँ मुन्तला सुन्तला कागतीहरू एउटैमा फल्ने बनाएको छु मैले। यो पनि म बेच्छु तपाईँहरूलाई। दुईवटा भयो भने 500, तिनवटा भयो भने 1000, त्यस्तो मिलाएर। यो आलमन्ड, आरु बखडा, यो अनि के भन्छ आरुहरू मिलाएर एउटैमा दुई तिनवटा फल्ने बनाएको छु। यहाँ निम पनि छ, तर निम अब सकिरहेको चाहिँ आउँछ। यो पिङ्क, ताइवान पिङ्क अम्बा हो। अगरउड छ, केजी अम्बा छ, आँपहरू छ। यो केजी अम्बा हो। यो किवी छ यहाँ। मसँग ड्रागन फ्रुट छ, यस्तै ड्रागन फ्रुट छ। यो लगायत अरू पनि छ है बिरुवा, म देखाउँछु। यहाँ सबै प्रकारको बिरुवाहरू पाउँछ साथीहरू। चाहिएछ भने कन्ट्याक्ट गर्नुहोस्। मेरो नम्बर 9860874054 हो। यहाँ बाह्रमासे आप पनि छ, आप मालदह छ, अम्रपाली छ, यता मासतिर छ। मेरो ठाउँ हेर्नु होला साथीहरू, यस्तो छ ठाउँ, जङ्गल छ यहाँ। उतापट्टि सानो गाउँ हो, एयरपोर्ट देखिँदैछ, अहिले पानी ढुसे लागेर भइरहन्छ। यस्तो छ ठाउँ। यो सानो गाउँ हुँदै हुँदै आयो भने ठ्याक्क यहाँ तल गोदावरी आउँछ, गोदावरी खोला आउँछ, गोदावरी खोला तर्नु साथै मेरोमा आइपुगिन्छ। सानो गाउँ इमाटोलबाट आउँदाखेरि, नत्र भने थैबातिरबाट आउँदा पनि आइपुगिन्छ। यस्तो छ बिरुवाहरू। यो हो अकबरे खोर्सानी, यो हो रेड के अरे नेट्रिङ डबल डिलाइट भन्ने, यो 2000 रुपियाँ पर्छ एउटै बोटको। महँगो छ हेर्नु, यस्तो दाना हुन्छ, चिल्लो भुत्लै हुँदैन, एकदमै राम्रो खालको। अर्को मसँग तराईमा फल्ने यो सुन्तला, किनो जातको सुन्तला छ हेर्नु होला, एकदमै धेरै जुस हुने, जुसको लागि धेरै राम्रो, जुसको लागि एक नम्बर हो यो। तराईमा खेती गर्न सक्यो भने यो राम्रोसँगले फलाउन सकिन्छ। यस्तो छ। रोजमेरी पनि छ यहीँ, एकदमै राम्रो है साथीहरू। रोजमेरी त मेरो फेभरेट हो, यस्तो मिठो बास्ना आउँछ नि यो हो। अब यहाँनिर कागतीहरू छ है, यो कागतीहरू सबै यो 250 पर्छ पोलिया भएको कागतीहरू, सुन कागती हो। अङ्गुर हेर्नु साथीहरू, यहाँ अङ्गुर हेर्नु, यहाँ अङ्गुर एकदमै राम्रो खालको अङ्गुर, एकदमै मिठो हुन्छ यो अङ्गुर। काठमाडौँमा पनि अङ्गुर खेती गर्यो भने यसरी टनेल बनाएर टनेल मुनि अङ्गुर खेती गर्यो भने हुने रहेछ, पैसा कमाउन सकिन्छ साथीहरू। हेर्नुहोस् अङ्गुरको झोप्पा यस्तो फलेको छ कि, यस्तो फलेको छ कि अङ्गुर हो। चेरी छ, यो सबै कागती हो, एकदम कागती राम्रो छ। निबुवा छ हेर्नुहोस्, यो निबुवा हो। यहाँ जुना छ है, जुना छ। उयो मुन्तला, यो सुन्तला, पिकानटहरू छ उता ठुलो खालको सुन्तला। यो ठुलो ठुलो खालको कागती हो, यो ठुलो खालको कागती चाहिँ 1500 रुपियाँ गोटा बेच्छु म।
पोलीमा रोप्नेहरूले लगेर गर्छन्। मोसो जातको बाँस पनि छ मसँग, मोसो जातको बाँस हो, अब त्यो असारमा हुन्छ तयार। यो अङ्गुर हो, एकदम राम्रो खालको अङ्गुर। ऊ यो सिल्भरबेरी भन्छ, ऊ त्यो आलमन्ड हो। अझै कति छुटेको छ यहाँ बिरुवाहरू। हलुवाबेद, कलमी एभोकाडो, त्यो हलुवाबेद हो, यो हलुवाबेद यो हो, हेर्नु होला। लप्सी छ यतै, लप्सी पनि छ। चाहिए जति सबै बिरुवाहरू पाउँछ साथीहरू मेरोमा। सुन्तला, कागती, नास्पाती छ। तपाईँलाई चाहिए जति काजु, ल्वाङ, सुकमेलहरू चाहिँ अहिले सकिरहेको छ, असारमा आउँछ। यही हो मेरो नर्सरीको भिजिट आज तपाईँहरूलाई मैले गराएँ। अब तपाईँहरूलाई चाहिएमा, बिरुवा चाहिएमा मसँग कन्ट्याक्ट गर्नुहोला। अझै सरिफाहरू, सावरसपहरू, त्यो बिरुवाहरू आउनु बाँकी छ, अहिले सकिरहेको छ, आएपछि म कन्ट्याक्ट गर्छु है साथीहरू। मेरो नम्बर 9860874054, कन्ट्याक्ट गर्नुहोला। हस् त, नमस्कार।